नमस्कार, राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2082 साल ज्येष्ठ महिनाको 31 गते शनिबार, तदनुसार 14 जुन सन् 2025 आषाढ कृष्ण पक्षको तृतीया तिथि, उत्तराषाढा नक्षत्र, चन्द्रमा आज धनु राशिमा प्रविष्ट भएको कुरा यहाँहरू सबैलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। मेष राशिवाला व्यक्तिहरूको आजको दिन पुरुषार्थी काम सम्पन्न गर्ने समय आएको छ। तपाईँको प्रतीक्षा गरिएको नतिजाले उत्साह जगाउनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। कामले नामदाम र इनाम दिलाउन सक्छ तपाईँलाई। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। पेसा तथा व्यवसायमा पनि राम्रै फाइदा हुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। दोस्रो राशि वृष राशि। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुनेछ तपाईँले। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। समस्या दर्शाए पनि सहयोगीहरू फेला पार्न सक्नुहुनेछ। मेहनत गर्दा कीर्तिमानी बन्न काम बन्न सक्छ तपाईँको। धर्म कर्म तथा सेवामूलक काममा प्रवृत्त हुनुहुनेछ। सामुदायिक जिम्मेवारी वहन गर्ने समय आएको छ। सोचेको लाभांश प्राप्त नभए पनि पछि फाइदा हुने काम हात पर्न सक्छ तपाईँको। तेस्रो राशि मिथुन राशि। मिथुन राशिवाला व्यक्तिहरूको आजको दिन स्वास्थ्य कमजोर रहने देखिन्छ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुपर्ने हुन सक्छ। आफ्नो सूचना बाहिरिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। समस्या दर्शाउँदा सहयोगीहरूको साथ पाउन सक्नुहुन्छ। रोकिएको कामले पनि निकास पाउनेछ। प्रयत्न गर्दा गुमेको रकम जोगाउन सक्नुहुनेछ। लक्ष्य अनुसारको उपलब्धि नभए पनि पछि फाइदा हुने काम प्रारम्भ गर्ने समय तपाईँलाई आएको छ। चौथो राशि कर्कट राशि। हाँसखेल र मनोरञ्जनको समय तपाईँको आएको छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। आफन्तको सत्कार पाउन सक्नुहुन्छ। आम्दानी बढाउने काम सुरु गर्न सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन आउन सक्छ। व्यवसायको सन्दर्भमा यात्रा हुनेछ। काममा साथीभाइको सहयोग जुटाउन सक्नुहुनेछ। अनिखेर दिगो काम थाल्ने समय पनि तपाईँलाई आएको छ। पाँचवा राशि सिंह राशि। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहेको छ। प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्नुहुनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुनेछ। चुनौती चिर्दै काम बनाउन सक्नुहुनेछ तपाईँले। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुने काम प्रारम्भ गर्न सक्नुहुनेछ तपाईँले। महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय तपाईँलाई आएको छ। छैटौँमा राशि कन्या राशि। शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि दिलाउन सक्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। गुरुजनको सुझाव र सहयोगबाट विशेष लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै अवसर प्राप्त गर्ने समय आएको छ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने काम प्रारम्भ हुनेछ तपाईँको। फाइदाको स्रोत पहिल्याउन सक्नुहुनेछ। पेसा व्यवसायमा पनि राम्रै लाभ उठाउन सक्नुहुनेछ तपाईँले। सातमा राशि तुला राशि। अवसर प्राप्त भए पनि परिस्थितिवश काममा बाधा हुन सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। सावधान रहनुहोला, तर प्रयत्न गर्दा स्थितिमा सुधार आउन सक्छ। शुभचिन्तकहरूको मनोभाव विचार गरेर अघि बढ्नुहोला। दोहोऱ्याएर प्रयास गर्दा रोकिएको काम सम्पन्न हुन सक्छ तपाईँको। आफ्नो सूचना बाहिरिन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। ढिला सुस्ती गर्ने बानीले पनि समस्या निम्त्याउन सक्छ तपाईँलाई। अलिकति चनाखो हुनुहोला र फुर्तिलो हुनुहोला। आठमा राशि वृश्चिक राशि। वृश्चिक राशिवाला व्यक्तिहरूको आजको दिन हिम्मत गर्दा लक्ष्यको उचाइ प्राप्त हुने समय आएको छ। तपाईँलाई पेसा व्यवसायमा सहयोगीहरूको राम्रो साथ मिल्नेछ। कृषि र उद्योगतर्फ मनज्ञ फाइदा उठाउन सक्नुहुनेछ। रोकिएका काम बन्नुका साथै नयाँ काम सुरु गर्ने समय आएको छ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पछि पार्न सक्नुहुनेछ। आम्दानीको स्रोत बढ्नेछ। तपाईँको विगतका कर्मको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। प्रशस्त धन आर्जन गर्ने समय तपाईँलाई आएको छ। नौ राशि धनु राशि। तपाईँ अलिक आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। अरूको मुख ताक्ने बालीले काम अधुरो रहन सक्छ। हातमा आएको रकम तत्काल खर्च गर्नुपर्ने हुन सक्छ। अरूलाई दिएको वचन पुर्याउन नसक्दा आलोचित बन्नुपर्ने हुन सक्छ। परिस्थिति अनुकूल नदेखिए पनि मेहनतले आशा जगाउनेछ। बुद्धिको उपयोगले केही काम बनाउन सक्नुहुनेछ। शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नुभयो भने तपाईँको कार्य सहज ढङ्गले अगाडि बढ्न सक्छ। दशौँमा राशि मकर राशि। साथीभाइहरूको आगमनले दिन मनोरञ्जनपूर्ण रहनेछ। तपाईँको रमाइलो जमघट एवं भोज भतेरको अवसर पनि प्राप्त हुन सक्छ। तर आगन्तुकहरूले व्यर्थैमा अम्ल्याउन सक्छन् है, तपाईँलाई अल्मल्याउन सक्छन्। समयमा सजग नहुँदा फाइदा लिने अवसर पछिलाई धकेलिन सक्छ। खानपानको सोखले स्वास्थ्य पनि अलिकति प्रतिकूल बन्ने देखिन्छ। तापनि अध्ययनको लगावले बौद्धिक क्षेत्र भने फराकिलो बन्नेछ। तपाईँको मेहनतले काम तपाईँको सम्पादन हुन सक्छ। 11मा राशि कुम्भ राशि। खर्चको जोहो गर्न आफन्त र परिवारबाट टाढिनुपर्ने हुन सक्छ। आर्थिक प्रलोभन देखाउनेहरूबाट भने सजग रहनुहोला। लागत मूल्याङ्कन नगरी काम थाल्दा समस्या आइपर्न सक्छ। समय लागे पनि यात्राको साइत भने जुर्न सक्छ तपाईँलाई। टाढाका साथीभाइहरूको निम्तो प्राप्त हुने समय आएको छ। अवसरको खोजीमा केही दौडधुप भने गर्नुपर्ने हुन सक्छ। तपाईँले आफ्नो मेहनतबाट अरूले फाइदा लिन सक्छन्, सजग रहनुहोला। 12मा राशि मीन राशि। दैनिक आवश्यकता पुरा हुनेछन् र मेहनतको फल प्राप्त हुनेछ तपाईँलाई आज। समय लागे पनि मेहनतले काम बनाउन सक्नुहुनेछ। विगतका कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। व्यापार, साझेदारी र सरसापटमा लाभ मिल्नेछ तपाईँलाई। श्रमको उचित मूल्याङ्कन हुनेछ। सञ्चित धनको उपयोग गर्दा फाइदा हुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सक्नुहुनेछ। प्रतीक्षा गरिएको काम पनि तपाईँको सम्पादन हुने योग आज रहेको छ। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरहरूको राशिफल लिएर उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।